उहाँलाई उपचार गराउन लान्छु भनेर त्यो बिल बोकेर हिँड्नुहोस् भनेर पैसा दिन्छु भनेर लिएर हिँड्नु भएको हो। अनि उहाँलाई केही थाहा छैन, के को लागि हो, के हो, कसो, केही पनि थाहा छैन। अनि पैसा दिन्छु भनेर लिएर जानुभएको मान्छे बेलुका त आउनुहुन्न। अनि बेलुका नआइसकेपछि कतिचोटि फोन गरेँ, कतिचोटि फोन गरेँ, एकचोटि फोन रिसिभ गर्नु भएन। अनि मैले यहाँ पुलिसलाई नि सोधेँ, अनि फेरि तपाईँहरूले कहाँ पठाउनु भएको मेरो श्रीमानलाई, अझसम्म आउनु भएन भनेर भन्दाखेरि उहाँले फोन गर्नुभयो उता, अनि के के भन्नुभयो, तर उहाँले मलाई भन्नु भएन, कुरा घुमाएर तपाईँ आफै त्यहाँ गएर बुझ्नुहोस् अनि थाहा पाउनुहुन्छ भनेर भन्नुभयो।
जस्तो अहिले तपाईँ यो होल्डिङ सेन्टरमा बसिरहनु भएको छ, यो खोलाको किनारामा छ। जस्तो तपाईँहरूको परिवारमा दुवैजनालाई चाहिँ स्वास्थ्य अवस्था अलिकति पहिल्यैदेखि नै उपचार गरिराख्नु पर्ने, औषधि सेवन गरिराख्नु पर्ने रहेछ। जस्तो परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको घर?
मेरो परिवारमा 4जना छ, त्यही श्रीमान श्रीमती अनि दुईवटा बच्चाहरू छन्, सानो साना छन्।
छोरा र छोरी।
छोरी नै छोरी, एउटा 4 वर्षको छ, एउटा 8 वर्ष लाग्यो।
अहिले ती नानीहरू पढ्दैछ कि ती नानीहरू के गर्दैछ अहिले?
नानीहरू अहिले ऊ स्कुल जाँदैछन्, तर हिजो चाहिँ जान पाएन, उता उता जानु पऱ्यो। अब स्कुल लाने ल्याउने गर्नु पऱ्यो, त्यो पनि मान्छे चाहियो। अनि स्कुल अब लान पर्ने, त्यही पनि यहाँ जनविकासमा हालेको। अनि सरकारले केही पनि गर्नुभएको छैन, स्कुल लगेर हालिदिनु भएको मात्रै हो, भर्ना पनि गर्नुभएको छैन। अनि स्कुलमा त्यो कुनै कुनै बुकको पैसा लाग्दो रहेछ, त्यसको पैसा पनि तिरेको छैन। अनि म्यामहरूले चाहिँ पैसा मागिरहनु भएको छ।
भनेपछि यो जनविकास भनेपछि यहीँ बल्खुको अगाडिको स्कुलमा।
हजुर हजुर।
सो तपाईँहरूलाई मैले सोध्न खोजेको चाहिँ विषयवस्तु जुन उहाँ धेरै समय यहाँ होल्डिङ सेन्टरमा अडिनु भएको छ, उहाँलाई कति आफ्नो मानसिक पीडा पनि छ, अनि राज्यले फेरि समयमै सम्बोधन गरेर तपाईँहरूलाई व्यवस्थापन नगरेको पीडा पनि छ, त्यो मानसिक रूपमा चिन्ता पीडा सबै कुरा छ। यही विषयवस्तुलाई जोड्दाखेरि अब तपाईँको श्रीमानले त्यहाँ गएर बोल्दै गर्दाखेरि र तपाईँको श्रीमान तपाईँहरू यहाँ होल्डिङ सेन्टरमा बस्दै गर्दाखेरि प्रशासनकै निगरानीमा हुनुहुन्छ, प्रशासनले नै तपाईँहरूलाई हेरिरहनु भएको छ भने उहाँहरूलाई तपाईँहरूले जुन यहाँ देखिरहेको विषयवस्तु र तपाईँहरूले भोगिरहेको विषयवस्तु राज्यलाई त जहाँसम्म लाग्छ सबै कुरा थाहा छ, थाहा हुँदाहुँदै पनि समयमा व्यवस्थापन गरिदिएको भए यस्तो आक्रोशहरू आउँछ जस्तो लाग्दैन हामीलाई पनि। र तपाईँहरूको जुन यो समस्याहरू पनि समयमै चाहिँ समाधान गर्नको लागि राज्य तदारुकता भएको भएदेखि तपाईँहरू यसरी बस्नुपर्ने थिएन। अब यसको लागि चाहिँ तपाईँहरूको दूरदर्शी तरिकाले समस्या समाधानको लागि राज्यले समयमै तपाईँहरूले समाधान गर्नको लागि कस्तो उपायहरू अप्नाइदियो भने तपाईँहरूलाई चाहिँ अलिकति तपाईँको स्वास्थ्य अवस्था र उहाँ तपाईँको श्रीमानको अनि बालबच्चाको शिक्षाको कुरामा चाहिँ यहाँ अलिकति गम्भीर देखियो भने यसमा चाहिँ के भन्नुहुन्छ तपाईँको सल्लाह?
त्यसको उसमा चाहिँ अब हाम्रो अब गाँस बास कपासको लागि चाहिँ एउटा घर चाहियो। अनि फेरि अब बस्नको खानाको लागि अब अलिअलि पैसा, अनि फेरि अब बच्चाहरू पढ्नको लागि स्वास्थ्य शिक्षा अब रोजगारको लागि चाहिँ चाहियो। अब म पनि त जिन्दगीभर अब औषधि खाइरहनु पर्ने छ होइन, बाँचुन्जेल अब औषधि त नखाए त अब फेरि बिरामी परेर फेरि भइहाल्छ, तलमाथि हुन्छ होइन। अनि मुटुको मात्र होइन, मलाई थाइरोइड पनि छ, कोलेस्ट्रोल पनि छ। मुटु पनि अब बाँचुन्जेल खानुपर्छ, अब त्यो थाइरोइड पनि खानै पर्छ, कोलेस्ट्रोल पनि खानै पर्छ। अनि बच्चाहरूको लागि चाहिँ अब छिटोभन्दा छिटो अब राम्रो व्यवस्था गरिदिनु भएको भए उहाँले आक्रोशमा आएर त्यस्तो व्यवहार गर्नुहुन्न थियो होइन। अनि त्यो अब यहाँबाट जानु भनेर सरकारले 12 गतेभित्रमै सर्नु भनिसकेपछि उहाँलाई पनि अलिकति तनाव भएर उहाँले त्यस्तो बोल्नु भएको, अलिकति डिप्रेसनमा नि जानुभएको छ त्यो घर भत्कादेखिको होइन। अनि त्यही भएको कारणले गर्दाखेरि उहाँले खानासाना नखाने, अब रातभरि अब उठेर हिँड्ने, पानी मात्रै खाने, अब अलिकति अब चिच्याउने कराउने त्यस्तै गर्नुहुन्थ्यो।